निश्चल खतरा नाच्छ भन्ने चाहिँ नाच्छ होला भन्ने चाहिँ कति बेला लाग्थ्यो भने लुटको गीतमा दाइ यसरी हो नि भनेर पर पर दिन्थ्यो। अब तिमीले नाचे जस्तो मैले नमिल्ने भन्थेँ।
खत्रै नाचेको हुनुपर्छ भन्ने चाहिँ छैन खास, तर खत्रै नाचेछ है भन्ने चाहिँ लाग्नु चाहिँ पर्छ क्या।
तिनजना चाहिँ यति रमाइलो गऱ्यो कि योभन्दा अघिल्लो गीतमा म नजान्ने भनेको मभन्दा अलिअलि नजान्ने पनि रहेछ एउटा गीत दिइरहेको थियो। अनि यसो हेरेँ, किनभने हामीले त नाच्नु पर्दैन भन्ने जस्तो लागिरहेको थियो, अँ भन्ने जस्तो। अनि सुनिलजी आएर होइन अलिकति यसो भनेर हेरेँ, आँगन टेढो छ, अनि कताबाट मैले त्यो मिल्दै मिलेन भनेर अनि अलिअलि गरेर खास्ला खुस्लो। तर मलाई पनि ढुक्क के थियो भने हामी जीवनमा तिनजना चाहिँ यति रमाइलो गऱ्यो कि योभन्दा अघिल्लो गीतमा म नजान्ने भनेको मभन्दा अलिअलि नजान्ने पनि रहेछ एउटा गीत। खगेन्द्र। अनि सबैभन्दा धेरै जान्ने चाहिँ ऊ थियो। हामी तिनजना हो त अब उसलाई भनिरहनै पर्दैन, उसै म नाच्ने दुइटै गीतमा परिगयो। अन्त हामी दुईजना नाच्नु पर्ने होइन, हाम्रो परेपछि त अब उहाँको गाउँमा पनि दुइटै सेट चाहिँ फेरि टेढो रहेछ है आँगन, हाम्रो नमिलेको कि आँगन मिल्दैन होइन। जे होस्, धन्यवाद सुनिलजी यो गीतको लागि। र महाभोज चाहिँ कस्तो हो भने मेरो लागि चाहिँ एकदमै रमाइलो, यो अनौठो छ कि संयोग, अघि संयोगै संयोग भने जस्तो। दिनेशजी र म अनि आर्यन हामीले सँगै काम गरेर, आर्यनसँग त फाटाफुट्टा फिल्ममा त सँगसँगै जस्तो भइन्थ्यो, तर स्क्रिन सेयरै गरेको थिएनौँ, नगरेको अथवा दिनेशजीसँग काम नगरेको। दिनेशजी र हामी, मेरो एउटा साथी छ आर्यन, म, दिनेशजी, हाम्रो राज श्रेष्ठ दाई, उहाँ धेरैजना मेरो एउटा साथीसँग भेट भएको हामी, उत्तम नेउपाने, त्यो फिल्ममा थियौँ हामी, महाभोजमा हामी सँगै भयौँ। त्यो चाहिँ 17 वर्ष पछाडि हामीले सँगै सहकार्य गरेको रहेछौँ। यत्रो हिँडिरहँदाखेरि हामीले सँगसँगै काम गर्ने यो अवसर मिलेको थिएन रहेछ। योभन्दा अगाडि पनि हामीले धेरै कोसिस गऱ्यौँ दिनेशजीसँग, तर त्यो संयोग मिलेन। यो यसमा ठ्याक्कै मिल्यो आर्यन म। अब खगेन्द्रसँग त हामी सँगसँगै काम गरेको भने त 22-23 कति वर्ष भएछ, तर बिचमा हामीले पनि ग्याप भयो हाम्रो पनि फिल्ममा चाहिँ नि। गोमासँग काम गरेँ, पुष्कर दाईसँग काम गरिरहेको थिएँ, दिदी दाईहरूसँग चाहिँ मैले पनि पहिलोचोटि काम गरेको थिएँ। सञ्जना अनि मल्लिका, हाम्रो नामै अर्को छ उसको। हामी सँगसँगै काम पहिलोचोटि गऱ्यौँ। जुन यति मजा आउँथ्यो कि हामी सुटमा सम्झिँदा त्यो गीतमा चाहिँ त्यो मिस भयो, किनभने आर्यन थिएन त्यहाँ, त्यो पुष्कर दाई हुनुहुन्न थियो। अरे पुरानो गीतको धेरै सम्झना छ हामीलाई चाहिँ है। यो नयाँ गीतको चाहिँ पछिल्लो सेड्युलमा हामीले काम गरेको थियौँ। अनि त्यो निश्चल खतरा नाच्छ भन्ने चाहिँ नाच्छ होला भन्ने चाहिँ कति बेला लाग्थ्यो भने लुटको गीतमा दाइ यसरी हो नि भनेर पर पर दिन्थ्यो। अब तिमीले नाचे जस्तो मैले नमिल्ने भन्थेँ, त्यति बेला लाग्थ्यो, तर पछि नाच्दा नाच्दै नाच्दा नाच्दै यस्तो भयो कि अहिले देखिहाल्नु भयो होइन। अनि यो संयोगले मेरो लागि पनि यो अवसर जुरेको हो। हामी सबैजना एकैसाथ यसरी काम गर्ने यो अवसरको लागि धेरै धेरै धन्यवाद दिनेशजी। बाँकी कुरा त तपाईँहरू छँदै हुनुहुन्छ, म अघि भने जस्तो अब धेरै दिन बाँकी छैन यो चलचित्रलाई दर्शकमाझ पुर्याइदिने, सम्प्रेषण गर्ने तपाईँ सञ्चारकर्मी, मिडियाकर्मी, पत्रकार सबैजना हाम्रो शुभचिन्तकहरूको काम हो। तपाईँहरूलाई विनम्र अनुरोध पनि गरेँ, हामीलाई साथ दिनु होला। धन्यवाद भन्दै म यो पक्कै पनि आर्यनलाई दिनुपर्छ।
पहिला गीतमा हुने मान्छेहरू सघाउनु। गीतमा खेल्ने मान्छे त म के बोल्ने भन्छन्, गीत बनाउने मान्छे म के बोल्ने भन्छन्, म बनाएको न खेलेको म के बोल्ने।
सिकाएको थियो नि।
उताको एक्सपिरियन्स त धेरै छ।
कस्तो लाग्यो भनिदिनु न त, सबैको डान्स पर्फर्मेन्स कस्तो लाग्यो भनिदिनु त दर्शक भएर हेर्दा।
हजुर होइन, अब म एज एन अडियन्स त मैले यो एडिटिङ टेबलदेखि नै हेर्दा हेर्दा भएर आएको हो होइन, किनकि म सबैजना दयाको म मकैबारीदेखि नै डान्सको फ्यान भएँ। उसले बाङ्गो आँगनलाई पनि सिधा बनाइदिन्छ। उसले के गरिसक्यो भन्दाखेरि गिभ अप गरिदिइसक्यो, मलाई आउँदैन नचाउँछ भने म हल्लिदिन्छु, गीत गाइदिन्छु भनेर उसले यति मिठोसँग त्यो चिजलाई क्यारी गर्दो रहेछ। म लिटरली एकचोटि त्यो आप्पाको यस्तो यस्तो गरेको स्टेपको फ्यान थिएँ म।
त्यसो मैले भनेको पनि थिएँ होइन, र मौका परेपछि नि दयाको म डान्सको फ्यान भएँ। अब रहिकन के भन्दाखेरि अब म स्क्रिनमा भएर त्यति धेरै डान्स देख्न पाइँदैन थियो होला, निश्चल स्क्रिनमा भएर त्यति धेरै डान्स देख्न पाइयो होइन, त्यति धेरै एनर्जी देख्न पाइयो। गीत राम्रो, ट्रेन राम्रो, सिनेमा राम्रो, निर्देशक राम्रा राम्रा कलाकारहरू होइन, राम्रो गीत, राम्रो पर्फर्मेन्स, सबै चिज राम्रो छ। आशा गरौँ हजुरहरूलाई पनि राम्रो लाग्छ होला। सपोर्ट सधैँ चाहिन्छ, तपाईँले मलाई भन्नै पर्दैन, गरिहाल्नुहुन्छ होइन। ढुक्क छु म। Thank you so much.
Pass गर्नु पर्यो दाइ।
Go Maya.
सर्वप्रथम त एकदम अपोलोजिज, मेरो अलिकति फ्यामिली इमर्जेन्सीले गर्दा अलिकति ढिलो भयो, त्यसको लागि हजुरहरू सबै टिमलाई चाहिँ सरी होइन। किन अघि दाइहरूले भन्नुभएको जस्तै दिनेश दाईको चाहिँ मैले प्रसाद, प्रकाश अनि पूजा सार्की हेर्दा एकदमै उहाँसँग काम गर्ने एकदमै ठुलो लोभ थियो हाम्रो खगेन दाईले भनेर चाहिँ। अनि हिमालजी हाम्रो दिनेश दाईलाई एकदम thank you. यो टिममा चाहिँ म लास्ट जोइन भएको हो टिम मेम्बर चाहिँ। अनि जब चाहिँ म को को हुनुहुन्छ भन्ने थाहा पाएँ होइन, दाईहरूको त 17 वर्षपछि भएको रहेछ। म त एकदमै लकी हो नि त, यो छोटो समयमा पनि आर्यन दाई जसलाई हामीले स्क्रिनमा हेरिरहेको, खगेन दाई भयो, हाम्रो छिमेकी दाई नै हुनुहुँदो रहेछ पछि गएर होइन। सो दाईहरूसँग एकदम काम गर्न पाएँ। त्यसै गरी हाम्रो मोहन बा भयो, वसुन्धरा आमा, त्यसै गरी निश्चल दाईसँग नै हामीले डान्स गर्न पायौँ होइन। त्यो पनि फेरि हाम्रो के अरे लैलैको त एकदमै म बिग फ्यान हो है, त्यो भएर एकदमै रमाइलो भयो। अघि मल्लिकाले भने जस्तै दाईहरूको किस्सा जस्तै हाम्रो डान्सको कुरामा चाहिँ I think मल्लिका र म अलिकति कमजोर भयो, अञ्जनालाई चाहिँ अलिक गाह्रो हुन्थ्यो कि त्यसले गर्दाखेरि, किनभने अब कोरियोग्राफरले 4 बिट हान भन्दाखेरि हामीले 2 मात्रै सक्ने, अनि त्यसले गर्दा हामीले गर्दा उसको पनि एनर्जी डाउन गर्नुपर्ने कि। अनि त्यो अब चरा बनाऊ भन्दाखेरि पनि अब मल्लिकाको एकदम ठुलो चरा हुने, मेरो सानो हुने, अलिकति त्योहरू एकदमै गाह्रो भएको थियो हामीलाई चाहिँ। पानी पनि परेको, अनि यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो यो लिपसिङ गरेर, अनि हामी गाउनु पनि पर्ने, नाच्नु पनि पर्ने, क्यामेरालाई थर्ड वाल ब्रेक गरेर एक्सप्रेसन दिनुपर्ने होइन, त्यो चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ। त्यो भएर हाम्रो कोरियोग्राफर हिमाल सर, त्यसै गरी सुनु सरलाई चाहिँ एकदम thank you, त्यो पेसेन्टली हामीलाई चाहिँ इन्करेज गर्नुभएकोमा। अनि धन्दा धन्दा निश्चल दाई पनि एकदमै इन्करेज गर्नुभएको थियो हामीलाई, भनौँ न अझै एनर्जी गरेर गर्नुपर्छ कि यो भएन कि अलिकति इन्जोय गर न, तिमी धेरै सोचिरहेछौ भन्ने खालको कुराहरू। अनि त्यो भएर दाइलाई पनि एकदम thank you. त्यसै गरी अब को कोलाई भन्न बाँकी भयो फेरि छुट्यो। अनि अघि दाइले भने जस्तै हाम्रो प्रडक्सनको मनोज दाईलाई, हाम्रो होल टिमलाई पनि एकदम thank you, जीवन दाईलाई होइन, किनभने उहाँहरू चाहिँ फ्रन्ट फेसमा अब राजेश पनि हुनुहुन्छ, सबै टिमलाई चाहिँ एकदम thank you. किनभने हामी अगाडि देखे पनि बिहाइन्ड the back चाहिँ हामीलाई त्यो जाडोमा कसरी हुन्छ, तातो हुन्छ होइन, हट ड्रिङ्क्सदेखि लिएर हिटरदेखि लिएर पानी पर्दाखेरि त्यो सबै केयर गर्ने टिम भएर नै हामीले चाहिँ त्यो एनर्जीको साथ यसरी डान्स या मुभीहरू गर्न सक्ने हो। त्यो भएर होल टिमलाई पनि सम्झिन चाहेँ। त्यसै गरी अब हाम्रो मुभी जेठ 15मा आउँदैछ, टिजर आइसकेको छ, गीत दुईवटा आइसकेको छ। हजुरहरूले अहिलेसम्म साथ दिनुभएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। यो मुभीलाई पनि त्यसरी नै माया साथको साथ पस्किदिनुहुन्छ होला अडियन्सहरूलाई भन्ने आशा गरेको छु। धन्यवाद।
Thank you. अमरजी एकैछिन ल पालो। तपाईँहरूको कुराहरू सुन्दा, दया सरको अनि खगेन सरको कुरा सुन्दाखेरि अब यो पब्लिकमा जान्छ यो भिडियोहरू होइन, अनि अडियन्सहरूलाई कस्तो राम्रो लाग्छ कि कस्तो यो कस्तो सहज सरल तरिकाले ठुलो कुरो नपल्टिकन जे हो त्यही हो, यथार्थ भएर मलाई नाच्न पनि आउँदैन है, तर पनि म नाचिरहेको छु भनेर जसरी तपाईँहरूले जवाफ दिनुभएको छ नि, कस्तो राम्रो सुनिएको छ क्या एउटा साइडबाट। तर त्यसको अर्को साइड यत्रो लगानी गरेको छ, यत्रो वर्षको 20-22 वर्ष हो फिल्म लाइनमा लागेको, अभिनयका राजाहरू हो नि त तपाईँहरू त होइन र? तपाईँ राजाहरूले एक महिना समय छुट्याएर म एक महिनाको डान्स कोर्स गर्छु होइन, मैले चाहेर पनि नचाहेर पनि फिल्ममा त म नाच्नै पर्छ होइन, शर्त त लागु होला तर सम्भावनाहरू त्यो नरहन पनि सक्छ क्या, जसरी यो गीत आयो नि त होइन। यस्तो अभिनयको राजाहरूले एक महिना छुट्टी लिएर क्या, एक महिना चाहिँ डान्स क्लास कोर्स गरेर चाहिँ अगाडि बढ्दा हुँदैन थियो होला। एउटा साइडबाट यो हेरौँ न होइन, यसमा जवाफ के दिन चाहनुहुन्छ?
सवाल एकदमै इजी छ अनुलाई, ट्राई नगरेको होइन, पहिलो कुरा चाहिँ यो हो होइन। यो डान्स भनेको कुरा चाहिँ कस्तो हुन्छ भने टाइमिङ हो कि होइन। मेरो लागि चाहिँ त्यो टाइमिङ समात्नुको लागि चाहिँ दुईवटा भन्दा गाउनु पनि अनि नाच्नु पनि, त्यो टाइमिङ नभएको, आफ्नै टाइमिङ भएको मान्छे रहेछु म। मैले प्र्याक्टिस गर्दाखेरि धेरै टाइम वेस्ट भएको छ र मैले बुझेँ। अनि मलाई मेरो कोरियोग्राफरहरूले अनि सिनेमेटोग्राफरहरूले पनि हेल्प गरिरहनु भएको कुरा चाहिँ के छ भने, मेरो चाहिँ के रहेछ भने कम्मरभन्दा तल र माथिको सिङ्क गराउनु भनेको खुट्टा र हातको सिङ्क गराउनु नमिल्ने रहेछ। अनि मैले पनि बुझेँ फिल्म भनेको चाहिँ के हो भन्दाखेरि मिड सर्ट पनि होला होइन, एक्सप्रेसन हो भन्ने कुरा त भयो, मिड पनि त हुनसक्छ, क्लोज पनि हुनसक्ला भन्ने महसुस गरेर चाहिँ ओके यो मबाट नभएरै हो यो, म भागेको चाहिँ होइन। अनुपले भने जस्तो मैले 3 महिना प्र्याक्टिस गरेको पनि त्यति नै हो, 3 दिन प्र्याक्टिस गरेको पनि त्यति नै हो। तर अनसेट चाहिँ मलाई अलिकति बढी अनुभव अलिकति धेरै गर्नुपर्छ, किनभने अहिले गरेको चिज म फेरि म भोलि बिर्सिन्छु डान्सको चाहिँ, त्यो कारणले हो मैले चाहिँ फेरि ठिकै मबाट चाहिँ नभएर म भागेको। तर भाग्दा भाग्दा अघि जोक गर्दै थिएँ, साँच्चै मैले नाचेको गीत हेर्ने भने चाहिँ एउटा बिहे चाहिँ उत्रिने रहेछ बिहानदेखि बेलुकासम्म होइन, त्यति धेरै नाचेछु। तर अहिले पनि त्यो आउँदैन नि, अब त नआउने भएपछि त मैले स्वीकार्नै पर्यो। पहिल्यै भन्छु म सक्दिनँ, गीतमा चाहिँ नगरौँ त्यो होला।
शरीरको प्रकृति पनि हो नि त होइन,
अनि
निगालो बाङ्गिन्छ, ढोड त भाँचिन्छ नि त होइन, सबैको बडीको एउटा प्रकृति हुन्छ नि त।
यही हो सही एन्सर चाहिँ।
मेजर कुरा सबैको बडीको स्ट्रक्चर, सबैको बडीको नेचर चाहिँ एउटै हुँदैन नि त। जस्तो भनौँ न, निगालो बाङ्गेला लच्केला, ढोड त ट्याक्कै भाँचिन्छ होइन। अब म निश्चल जति मैले जति प्र्याक्टिस गरेँ सक्दिनँ, सुनिल जति मैले कति सक्छु, कहाँ सक्छु, आधी पनि सक्दिनँ। सबैको बडीको एउटा प्रकृति हुन्छ, त्यही नै हो। सरले यस्तै हाँसेर गर्नुभएको थियो, त्यो डान्सभन्दा खतरा छ होइन दादा?
यसमा मेरो बडो रोचक कुरा छ। म नाटकबाट आएको कलाकार होइन, अनि नाटकमा पनि डान्स चाहिन्छ होइन। अनि नाटकको ट्रेनिङ दुई ठाउँमा पोखरामा र अनुप दाईसँग यहाँ सुनिल सरसँग नाच गर्न सकाउने बित्तिकै ल अब डान्स पनि सिक्नुपर्छ भनेर गएँ म। 15 दिन सिकेपछि यो मबाट हुने रहेछ होइन भन्ने आत्मबोध भएर त्यो दिनदेखि छोडेको। म पहिला योभन्दा अगाडि फिल्महरू खेल्दा नि धेरै जस्तोमा त गीत भएको फिल्ममा नि म नाचेको छैन, किनभने अब मैले भन्थेँ कि मलाई आउँदैन। तर अहिले पछिल्लो समयमा आएर के भने तपाईँलाई हामी हिँडाउँछौँ, ननाच्नुहोस्, हामी देखाउँछौँ होइन भन्नुहुन्छ। अब त्यही नै
यो चिजमा चाहिँ मेरो गुरुहरू जस्तो कि फिजिकल मुभमेन्ट अथवा कोरियोग्राफी अथवा डान्सको वीरेन्द्र हमालदेखि राजन उप्रेतीदेखि आसन शर्मासम्म कायल भएको मान्छे हुन् थिएटरमा चाहिँ नि।
त्यसकारण चाहिँ अब हामीले चाहिँ अब आउँदैनौँ भनेर सरेन्डर गर्छौँ पहिल्यै होइन। अब गर्दा पनि अब यस्तो अवस्थाहरूमा कहिलेकाहीँ त्यो गीतमा फिचर भइदिँदा अझ बेटर देख्छ भन्ने निर्देशक निर्माताहरूको भनाइरहन्छ। त्यसकारण हामी चाहिँ इन्भल्भ हुन्छौँ। तर अब कति रमाइलो गरी गरियो, ठिक छ। अब दर्शकले गाली गर्नुभए पनि ए नजान्ने मान्छे पनि किन नाच्न लागेको भन्नुभए पनि स्वीकार छ होइन। ए नजाने पनि उभियो है भने पनि स्वीकार छ।
कति मिठो हाँस्यो
अब कति मिठो हाँस्यो भने पनि स्वीकार छ, गाली गरे पनि स्वीकार छ। अब त्यसमा हाम्रो केही पनि कम्प्लेन छैन होइन। अब त्यसले गर्दाखेरि अब यही हो, के हो।
यसमा चाहिँ के पनि उयो हुँदो रहेछ भन्दाखेरि जस्तै म चाहिँ भनौँ न एक्सिडेन्टली यो फिल्महरूमा नाच्न पुगेँ होइन। एउटा त आफ्नै फिल्मबाट सुरु गरेको थिएँ, अनि त्यो पनि एउटा प्रचार होला, एउटा एङ्गल थपिएला भनेर गरेको थिएँ र पछिल्लो टाइममा चाहिँ नाचिरहनु परेको छ होइन। म अब नाच्दाखेरि एकदमै राम्रो देखिरहेछ भनेर कतिजनाले भन्नुहुन्छ होइन, तर मलाई यति राम्रो देखिनुको पछाडि चाहिँ यसको ओरिजिनल कोरियोग्राफी कस्तो हुन्छ नि, हाम्रो कोरियोग्राफरहरूले नाच्दाखेरि त्यो लेभलमा हो क्या खास कोरियोग्राफी चाहिँ। तर हामीले चाहिँ मैले त्यसलाई चाहिँ मलाई आफू सुहाउँदो किसिमले अलिकति मिलाएर पर्फर्म गर्ने गर्छु, किनभने मैले कोरियोग्राफर जस्तो एकदम राम्रो चाहिँ गर्न सक्दिनँ क्या। त्यही भएर त मेरो बडी ल्याङ्ग्वेज सुट हुने गरी र मैले पर्फर्म गर्दाखेरि चाहिँ अरूको स्टेप कपी गर्न खोज्दाखेरि चाहिँ अक्वर्ड देखिन्छ, तर अर्को स्टेपलाई आफ्नै जस्तो बनाएर नाच्न थाल्यो भने चाहिँ राम्रो देखिन्छ है भन्ने त्यो लागेको भएर चाहिँ त्यसरी पर्फर्म गरेर आउँछ। इभन मलाई लाग्ने पनि दया दाईको पनि एक किसिमको नाच्ने स्टाइल छ क्या दाईको, दाईलाई कम्फर्टेबल हुने केही स्टाइलहरू छ होइन। सायद दया दाईलाई नचाउनको लागि पनि दया दाईको जिउले कतिको साथ दिन्छ, किनभने सबैको बडी ल्याङ्ग्वेज एकै खालको हुँदैन होइन, सबैको फ्लेक्सिबिलिटी एकै खालको हुँदैन।
अनि त्यो चिजहरू थाहा पाएर चाहिँ कोरियोग्राफी गऱ्यो भने सायद अझ सजिलो र दाइहरूले पनि नाचेको जस्तो देखिन्छ। किनभने फिल्म भनेको चाहिँ it's not necessary कि खत्रै नाचेको हुनुपर्छ भन्ने चाहिँ छैन खास, तर खत्रै नाचेछ है भन्ने चाहिँ लाग्नु चाहिँ पर्छ क्या फिल्ममा। त्यतिसम्म गराउन चाहिँ सकिन्छ जस्तो लाग्छ होइन। अनि दया दाईलाई पनि खगेन दाईलाई पनि त्यतिसम्म चाहिँ गराउन सकिन्छ जस्तो लाग्छ। तर नाच्न आउनै पर्छ भनेर बाध्यात्मक चाहिँ नहोला त्यस्तो, किनभने एक्टिङ खतरा गरेर दाइले एउटा किस्सा सानो थियो है, त्यहाँ सेटमै खगेन दाइले चाहिँ नाच्ने छैन भनेर भन्दा भन्दै अलिअलि अलिअलि गर्दा गर्दै एउटा स्टेपको चाहिँ खगेन दाइ आफूले कोरियोग्राफी गरेर देखाउनु भएको थियो। फिल्ममा त राखेको पनि छ।
होइन, एउटा है, अनि अर्को कुरा, योभन्दा अगाडिको गीत त्यो के अरे म केही परेँ मा के भयो थाहा छ? म त एकदम दुईजनाले प्र्याक्टिस गराएको छ नि, त्यो गुरुजी त हार खाइसक्नुभयो बिचरा हाम्रो मौसम हिमालीजी। अनि दिनेशजी पछाडि बसेर हेर्नु भएको छ, भइरहेको छैन, टेन्सनमा हुनुहुन्छ उहाँ एकदम।
हामीसँग नि प्रश्नहरू छ हौ
अनि त्यसमा मलाई चाहिँ के लाग्यो भने आज त बरु क्यामेरा बिग्रिदियो नि हुन्थ्यो नि, भोलि देखा जाला भन्ने हुन्थ्यो मलाई भित्र मनमा।
कलाकारज्यूहरू।
अब भन्न त भएन बाहिर होइन, त्यो भनेपछि त्यति तनाव हुँदो रहेछ आफूले नजानेको काम भएपछि। तर पनि हामी लडेर भिडेर पुरा वर्षामा झरीमा होइन नाचियो, जे होस् अब क्रान्ति ल्याइयो।
मल्लिकाजीलाई म सोध्न चाहन्छु, बिहे पनि गर्नुभयो, छमछम पनि नाच्नुभयो, तर बेहुला खोइ?
कहाँ हुनुहुन्छ दाइ? हजुर। ए, उहाँ चाहिँ भ्याली बाहिर हुनुहुन्छ भनेर थाहा पाएँ। मैले पनि उहाँलाई त्यही बिहेकै दिन भेटेको।
केही दिन छोडेर केही दिन छोडेर।
अनि अब त्यो भनेको सबै अब सुटिङको कुरा हो होइन, कामको कुरा, त्यो त्यसरी त्यति सोचिँदैन। अब जे होस्, उहाँले पनि एकदमै राम्रो गर्नुभयो। सायद उहाँको पनि भर्खर भर्खरै आउनुभएको छ होइन, तर धेरै राम्रो, एकदमै कम्फर्टेबली काम गर्नुभयो।
निश्चल दाई, तपाईँ निर्देशकको रूपमा फिल्म इन्डस्ट्रीमा आउनुभयो, अहिले तपाईँलाई अभिनेता भनेर पनि चिनिन्छ होइन। अब यो गीतपछि चाहिँ गायक निश्चल बस्नेत भनेर चिनिने चान्सेस चाहिँ कतिको छ, या चिन्छ या चिन्दैन? अनि तपाईँले चाहिँ गायकको लोभ चाहिँ कतिको छ? पहिला पनि गीतहरू हिट भए पनि तपाईँलाई गायक भनेर चाहिँ खासै चिनिँदैन नि त, गायक भनेर चिनिँदैन नि त, यो पछि चाहिँ के
होइन, त्यो त जसले जसरी चिने पनि हुन्छ। मलाई गीत गाउनु चाहिँ एकदमै मलाई मनैदेखि इच्छा लाग्ने चिजहरूमध्ये एउटा चिज चाहिँ गीत गाउनु हो। म यो धेरैचोटि भनिसकेको पनि छु होइन, म फिल्म इन्डस्ट्रीमा आउनुभन्दा धेरै अगाडिदेखि नै सिङ्गर बन्छु भनेर ट्राई पनि गरिरहेको थिएँ। मेरो ब्यान्ड पनि थियो, हामीले पर्फर्म पनि गर्थ्यौँ कति ठाउँमा। सो मेरो त्यो धेरै अगाडिको कतिवटा अधुरा सपनाहरू चाहिँ फिल्म इन्डस्ट्रीमा आइसके पछाडि पुरा गर्दैछु। सो म खुसी नै छु। यसमा मलाई निर्देशक मात्रै भनेर चिनिँदाखेरि मलाई जति खुसी लाग्छ, अरू जे चिज सम्बोधन गर्नुभयो भने पनि ल ठिकै छ, जसरी भए पनि मन पराउनु भएको रहेछ भन्ने लाग्ने हो खास त।
त्यो लास्टको वाला स्टेप थियो नि त तपाईँको पर्मानेन्ट हो या सिलेक्सनको कोरियोग्राफी नै सुनौँ न।
ल एउटा तपाईँलाई एकदम फ्री स्टाइल नाच्नु भन्ने बित्तिकै सबभन्दा सजिलो त्यही हुनेछ, त्यही भएर त्यही नाच्ने हो।
मेरो नाम लक्ष्मण लामा,